आइपुगिसक्यौँ। कस्तो राम्रो ठाउँ रहेछ। सबै भगवान्को मूर्तिहरू यहाँ राखिएको छ। कति कलात्मकै, कति मेहनत सबै भगवान्को मूर्ति। खुट्टामा चाहिँ पैसा कोइन पठाउँछौँ है।
छिटो भयो कि अलिकति बिस्तारै हान्नुपर्छ। पोगो।
नेपालको नक्सा र एउटा हाम्रो राष्ट्रिय जनावर गाईको मूर्ति चाहिँ बन्दै रहेछ। हामीले चाहिँ दर्शनहरू पनि गरिसक्यौँ होइन। अनि एक दिनको गौमाताको सेवार्थ हामीले सङ्कल्प पनि गरिसक्यौँ। धेरै राम्रो मन्दिर आज दर्शन गर्न पाएँ, धन्य धन्य भयो। फाइनल्ली हामी आइपुगिसक्यौँ। कस्तो राम्रो ठाउँ रहेछ। सबै भगवान्को मूर्तिहरू यहाँ राखिएको छ। पञ्चलक्ष्मी देवी विराजमान हुनुहुँदो रहेछ। हामी चाहिँ यहाँबाट हेर्दाखेरि यस्तो छ है। अब मन्दिर परिसरभित्र जाँदैछौँ। जाने रहेछ मन्दिर।
विश्वकै ठुलो गाई बन्दैछ त्यहाँनिर। गाई।
ए गाई, राम, कस्तो राम्रो दृश्य मन्दिरको। जुत्ता चप्पल यहीँ खोल्नु भनेको छ, अब हामी चाहिँ यहीँ खोल्नु। ल मन्दिर चाहिँ
यहीँबाट हेर।
छ। हाम्रो स्वामीजीहरूको दृश्य रहेछ। 0.5मा हेरौँ, भेट्दैन रहेछ। 0.5मा हेरौँ त मन्दिर। राम्रो ठाउँ रहेछ। यताबाट चाहिँ खुल्ला छ अरे, अब यताबाट छिरौँ। आइपुग्यो। कस्तो
रामानुज नारायण।
ए ल यहाँ स्वामीजीको मानव भगवान्को खुट्टामा चाहिँ पैसा कोइन पठाउँछौँ है।
म पक्रिदिन्छु। कहाँ बसेर पुग्छ त, पुग्दैन त नि। अब चाहिँ हामी पुग्छ।
अब चाहिँ ल है, ल पाँचवटामा एउटा चाहिँ पुग्नुपर्छ है।
छिटो भयो कि अलिकति बिस्तारै हान्नुपर्छ। अलिकति बिस्तारै हान्नुपर्छ। पोगो बिस्तारै हान्नुपर्छ। पोगो।
दिनको अवसरमा यति राम्रो मन्दिरमा दर्शन गर्ने मौका पाएँ। कति कलात्मकै, कति मेहनत सबै भगवान्को मूर्तिहरू बनाइएको हो होइन। रङ्गी चङ्गी हेर्दै आनन्दित हुने होइन। कस्तो राम्रो रहेछ है। मलाई चाहिँ साह्रै राम्रो लाग्यो। एकदम रङ्गी चङ्गी हरियाली वातावरण, मनै आकर्षित हुने के सन्तुष्ट। स्वामीजी, अलवार श्री कुलशेखर स्वामीजी, अलवार श्री सटप स्वामीजी, अलवार श्री योगिनी स्वामीजी, अलवार विष्णु स्वामीजी, अलवार श्री योगदा स्वामीजी, अलवार भक्त रेणु स्वामीजी, अलवार श्री मधुर कवि स्वामीजी, अलवार श्री परकाला स्वामीजी की जय। श्री पञ्च समेत श्री मुक्तिनाथ ब्रह्मणे नमः। अब जन्मदिनको अवसरमा भर्खरै भाइरल भएको, भर्खरै उद्घाटन भएको यस मन्दिरमा आउन पाउँदा त म एकदमै खुसी भएँ। अनि सबै भगवान्हरूको ऋषिहरूको नाम रहेछ होइन। सबै भगवान्को ऋषिको नाम त मलाई थाहा छैन, त्यही पनि यो विष्णु भगवान्को, कृष्ण भगवान्को, लक्ष्मी भगवान्को मन्दिर भएकोले चाहिँ सबै नामहरू वैष्णवको नाम, वैष्णव देवताहरूको नाम हुनुपर्छ भन्ने लाग्यो। सबै मन्दिर परिक्रमा गरेँ, दर्शन गरेँ। गरेर तल आइसक्यौँ। यहाँनिर धाराहरू पनि रहेछ है। अनि मन्दिरहरू पनि यता होइन। मन्दिरमा चाहिँ कति धेरै मकैहरू सरियाउने काम हुँदै रहेछ। तुलसीको मठ रहेछ यहाँनिर।
यहाँको पानी खायो भने मुक्ति मिल्छ अरे कि। कस्तो मिठो पानी रहेछ,
मुक्तिनाथ पिउने पानी रहेछ।
मिठो पानी रहेछ।
कस्तो राम्रो क्या मन्दिर, मुक्तिनाथ मन्दिर। सबैभन्दा पहिले माथिबाट झर्दा झर्दै मुक्तिनाथ स्वामीजीको दर्शन गरिसकेपछि अब यहाँको मुख्य मन्दिर श्री पञ्चमहालक्ष्मीको मन्दिरतर्फ हामी माथि चढ्दैछौँ। मन्दिर चाहिँ एकदमै भव्य छ है, एकदमै सुन्दर, आनन्दित के शान्त वातावरणमा। अनि अब हामी पूजा गर्छौँ। सेवाका प्रकल्पहरू रहेछ। मैले सरसर्ती हेरेँ होइन। अहिलेको अवस्थामा चाहिँ आज जन्मदिनको अवसरमा मैले चाहिँ एक दिनको गौ माताको सेवा गरेको चाहिँ यति शुल्क लाग्ने रहेछ, त्यति गरिदिनु पर्यो मेरो तर्फबाट भन्ने सोचेँ। यो चाहिँ अहिले आज ल गौ सेवार्थ एक दिनको गौ सेवार्थ यति पैसा गरेँ भगवान्मा आशा राखेर है। ल अब सङ्कल्प हुन्छ अरे। मन्दिर परिसरमा यस्तो पछाडि आएर हेरेको त कलललल बगेको मन आनन्दित हुने आवाज के कहाँबाट आयो भनेको त त्यहाँ रहेछ खोला। यहाँ नेपालको नक्सा र गाई माताको मूर्ति बन्दै रहेछ। ठ्याक्कै यहाँ पछाडि आयौँ, टोलीहरू आइसकेछन् होइन। यहाँबाट उज्यालो आउँदो रहेछ नि मन्दिरको।
अहिले आएर
ल अब यहाँ हाम्रो सङ्कल्प पढ्नुपर्ने अरे भित्र, जाउँ हामी।
अनि आज मेरो जन्मदिनको अवसरमा चाहिँ एक दिनको लागि गौमाताको सेवार्थ केही रकम सहयोग गरेको थिएँ। अनि गुरुले भन्नुभयो त्यसलाई सङ्कल्प गर्नुपर्छ भनेर। अनि मन्दिरभित्र गएर गुरुले सङ्कल्पहरू पढिदिनु भयो। अष्टचिरञ्जीवीको पूजाको लागि चाहिँ हामीले बाहिरबाट सामग्री ल्याउनु पर्दो रहेछ, यहाँ किन्नको लागि ठाउँ चाहिँ थिएन रहेछ, हामीलाई थाहा भएन। त्यसैले हामीले सङ्कल्पहरू पढिसक्यौँ। अनि भगवान्को दर्शन गरिसकेपछि गुरुले हामीलाई माला, खादा, टिकाहरू लाएर अनि प्रसादहरू दिनुभयो होइन। कस्तो राम्रो के, अनि मन एकदम आनन्दित भयो, एकदमै ब्लेस फिल भयो। अनि त्यसपछि चाहिँ अब त्यहाँबाट म झर्दैछु। अनि आज चाहिँ क्यामेराम्यान चाहिँ मेरो दाइ हो कि, अनि दाइले ल म खिचिदिन्छु भनेर चाहिँ मलाई घुमाइ घुमाइ खिचिदिइराख्नु भएको छ होइन। त्यसपछि अब मन्दिर वरिपरि परिसरमा चाहिँ शिश महल छ अरे, त्यता घुम्न जाने।
हामीले चाहिँ दर्शनहरू पनि गरिसक्यौँ होइन। अनि एक दिनको गौमाताको सेवार्थ हामीले सङ्कल्प पनि गरिसक्यौँ। अष्टचिरञ्जीवीको लागि चाहिँ सामग्रीहरू ल्याउनु पर्ने रहेछ, हामीलाई थाहा थिएन, यतै पाइन्छ होला भनेको थियौँ। अब नेक्स्ट टाइमदेखि चाहिँ अब सबै सामग्री आफै जुटाएर लिएर आउनु। मन्दिर चाहिँ धेरै राम्रो लाग्यो है, कस्तो राम्रो रङ्गी चङ्गी है, मन खाने धेरै राम्रो के, धेरै राम्रो के। यहाँ हात्तीहरूको मुखबाट चाहिँ फोहोराहरू निस्किन्छ अरे कि। आज चाहिँ फेरि छैन रहेछ, बन्द गर्नुभएको रहेछ, विशेष अवसरमा मात्रै खोल्ने। धेरै राम्रो।
अहिले त्यहाँ मन्दिरहरू चाहिँ बन्ने क्रममै भएकोले त्यहाँ चाहिँ अब पानीका फोहोराहरू रहेछन्, हात्तीहरूको मूर्तिबाट फोहोराहरू निस्किँदो रहेछ, त्योहरू चाहिँ बन्द गरिएको रहेछ। सायद कुनै विशेष अवसरहरूमा मात्रै पानीको फोहोराहरू छोडिने होला है। मन्दिर परिसर चाहिँ अब राम्रोसँग घुमघाम गऱ्यौँ कि, तर यो मन्दिर चाहिँ एकदम टाइम लिएर जानुपर्ने रहेछ क्या, केही कुराको अवलोकन गर्नको लागि होइन। एकदम मन आनन्दित हुने, एक दिनमा चाहिँ सायद घुमिसकिँदैन होला जस्तो लाग्यो क्या मलाई। त्यसपछि पनि अब हामी त बिहानै खाना नखाइ गएको थियौँ।
ल
मन्दिरको भव्यता सभ्यता हेर्दा हेर्दै है पछाडिपट्टि चाहिँ एकदम ग्रिनरी रहेछ। अनि अब शौचालयको लागि चाहिँ अलिक तल व्यवस्था गरिएको रहेछ है। अनि त्यहाँदेखि हरियो है, कस्तो राम्रो ल शौचालयको झ्यालबाट पनि हरियाली वातावरण देखिने। अनि त्यहाँनिर शिश महल रहेछ, अनि बाघको गुफा पनि रहेछ। त्यहाँ जानको लागि चाहिँ हामीले टिकट काट्नुपर्ने रहेछ होइन। अनि त्यहाँ हामीले टिकट सिकट काटिसक्यौँ। अब शिश महल पनि घुमौँ हेरौँ कस्तो छ है। म चाहिँ पहिलोपल्ट है शिश महलको अनुभव गर्दैछु। अनि सबैतिर घुमी घुमी हेरेँ, तुलसीको बिरुवाहरू कति मजाले रोपिएको है।
हरियाली है, तुलसी पनि कति धेरै रोपेको छ बाबा।
सबै कुरा हाम्रो धर्ममा हाम्रो संस्कृतिमा चाहिँ कति धेरै महत्त्व छ है। जनावरहरूको, गाईको पनि तुलसी बोट बिरुवालाई पनि हामी देउता मानेर पूजा गर्छौँ। अब यो मन्दिर अब जति घुमे पनि नअघाइने है। अब शिश महलतिर जाउँ भनेर अब शिश महलतिर हामी जाँदैछौँ है। मैले चाहिँ आँखा यो मन्दिरबाट गएकै छैन क्या, कस्तो राम्रो।
शिश महल रहेछ है, जाउँ शिश महलतिर पनि। शिश महल त बन्द भएछ 12 बजे। आज चाहिँ अब हामी अब पहिलोचोटि शिश महल।
यो
ए टिकटक बनाउने पनि यही भरे
हो त, टिकटक कति बनाउँछ मान्छेहरूले।
शिश महल दर्शन